त्यो जस्तो कि अब अघि नै कुरामा जाउँ, हामीहरूको नेपालको भनौँ न एभरेजमा 3%, 4%, 5% गराउन भइरहेको छ। एकदमै डेभलपिङ कन्ट्रिजको 8 to 10%सम्म पनि हुन सकिन्छ भने, सो त्यो ग्याप चाहिँ हाम्रो के कारणले भएको?
हो, यसमा हो, यसमा चाहिँ मैले के भन्ने गरेको छु भने नेपालको लागि इकोनोमिक ग्रोथ जस्तो 4-5% छ नि, 6-7 चाहिँ गर्न सकिन्छ, त्यो पनि सधैँ गर्न सकिँदैन। एउटा केही 10 वर्षलाई 15 वर्षलाई गर्न सकिन्छ 6-7% ग्रोथ रेट। त्यसको लागि हामीले 1990sमा लिएको जस्तो मेजर डिसिसन लिनुपर्ने हुन्छ, अर्को ठुलो डिसिसन जम्प लिनुपर्ने हुन्छ, त्यो अनपपुलर हुनसक्छ जस्तो अहिले अनपपुलर छ।
अझ अर्को लिनु पर्यो।
अहिलेसम्म पनि 1990sमा लिएको डिसिसनलाई सबैले कसैले राष्ट्रघाती, कसैले ए ठग, देश बेच्यो, उद्योग बेच्यो भन्ने अहिलेसम्म त्यो बदनामी खानु परेको छ नि त, डिस्पाइट त्यसको अल एडभान्टेज। त्यो बदनामी खान तयार भएर त्यो शिवजीले चाहिँ बिख घाँटीमा नीलकण्ठ भनिन्छ नि त्यही भएर बिख घाँटीमा लिएर त्यो डिसिसन ल्यायो नि त उसले सबैको बेनिफिटको लागि। त्यस्तो डिसिसन लिन सक्ने लिडरसिपले त्यो लिन सक्छ। इन्डियामा पनि त्यो गरे हो 1990sमा है। त्यस्तो अर्को मेजर हामीले डिसिसन लियौँ भने हामीले 6-7%को रिजिममा हामी जान सक्छौँ है, 6-7%, कहिलेकाहीँ 8% नै होला, तर त्योभन्दा बढी चाहिँ हामीले सके पनि गर्नु हुँदैन भन्छु म।
त्यो सस्टेनेबल हुँदैन।
10%, 11% सस्टेनेबल हुँदैन। र त्यसको लागि जति हामीले नेचरलाई डिस्ट्रोय गर्नुपर्छ नि, जति पहाडहरू हामीले काट्नुपर्छ, जति नदीहरूलाई हामीले पोल्युट गर्नुपर्छ, जुन गरे डेभलप कन्ट्रीहरूले, जसले गर्दाखेरि यत्रो ग्लोबल वार्मिङ होइन, त्यसको हामीले कस्ट हामीले उठाइरहनु परेको छ। डिस्पाइट हामीले गर्ने पोल्युसन एकदम कम हो होइन, कन्ट्रिब्युसन ग्लोबल वार्मिङ एकदम कम हो, तर हामीले कस्ट, तर त्यही मिस्टेक हामीले गर्नु हुँदैन भन्ने मेरो धारणा छ होइन। हामीले चाहिँ नि 30 वर्षमा गर्न सक्ने प्रोग्रेस 50 वर्षमा गरेर केही बिग्रिन्न होइन। सबै डाँडाकाँडा ध्वस्त पारेर 30 वर्षमा विकास गर्नु छैन है। त्यस कारण एउटा चाहिँ नि मलाई चाहिँ प्रोग्रेस, नेपालको प्रोग्रेस कस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ भने म चाहिँ कस्तो ड्रिम गर्छु भने 6-7%को ग्रोथ, नेपालको सबैभन्दा गरिब मान्छे पनि हरेक साल धनी धनी भइरहेको, सबभन्दा गरिब छ नि ऊ चाहिँ अब उसले जम्प गरेर भोलि अरबपति भएको मैले भनिनँ, तर उसले के महसुस गरिरहेको त म पोहोर सालभन्दा म यसपालि बेटर छु, यसपालिभन्दा म अर्को साल बेटर छु। सबभन्दा गरिब मान्छेले त्यो फिल गरेको हुनु पऱ्यो। औसत नेपालीको आय बढेको हुनु पऱ्यो, ग्रोथ रेट जेसुकै होस् क्या, 5, 6, 7 जेसुकै होस्, त्यति भयो भने त्यो चाहिँ नेपालको लागि एकदमै राम्रो हुन्छ है। हामीले चाहिँ के चाहिँ म्याथमेटिकल्ली इम्पोसिबल कुराहरू एक्सपेक्ट गर्नु हुँदैन। यो भन्ने सुन्नु भएको छ यस्तो, नेपालले $10,000 बनाउने 5 वर्षमा। तपाईँलाई म एउटा म्याथमेटिक्सको रुल बताइदिन्छु, सबैले हाम्रो अडियन्सहरूले त्यो रुल अफ 70 भन्ने छ, एकदमै इजी रुल छ, हेर्नुहोस् सिम्पल म्याथमेटिक्स म यहीँ गरेर बुझाइदिन्छु। मानौ अहिले हाम्रो 1400 चान्चुन हाम्रो पर क्यापिटा इन्कम छ है, मानौ 1500 भनौँ यसलाई है त, हिसाब गर्न सजिलो होस् भनेर। अब $1500 हाम्रो इन्कम छ भने यसलाई 3000 बनाउन कति टाइम लाग्छ हेरौँ है त। 3000 भनेको लगभग अहिलेको बङ्गलादेश जस्तो, यसलाई 3000 बनाउन कति टाइम लाग्छ भनेर थाहा पाउन हाम्रो ग्रोथ रेट थाहा पाउनु पर्ने हुन्छ। ग्रोथ रेट चाहिँ म सिम्पल इक्जाम्पल, दुईवटा इक्जाम्पल दिन्छु। 7% ग्रो भयो हामी सपोज, त्यो हाम्रो लागि एकदम आइडियल सिचुएसन हो, मिराकल हो अहिलेको लागि है।
आइडियल सिचुएसन हो त्यो। हो,
त्यो 7% ग्रो भयो भने 10 वर्षमा हाम्रो यो डबल हुन्छ, 1500बाट 3000 पुग्छौँ 10 वर्षमा।
3000 पुग्छौँ हामी।
त्यो फेरि अर्को 10 वर्ष पनि कायम राख्यो भने 3बाट कति हुन्छ, 6000 हुन्छ। बुझ्नुभयो? रुल अफ 70 भनेको त्यो 70लाई 7ले भाग गर्ने, 7%ले 70लाई भाग गर्दा कति आयो, 10 आयो नि, भने 10 वर्षमा दोबर हुन्छ भने हो। भनेपछि 10 वर्षमा 3000 हुन्छ, 20 वर्षमा कति हुने भयो, 6000। ठिक छ। 30 वर्षमा फेरि अर्को 10 वर्ष पनि त्यति नै राख्यो भने बल्ल के हुने भयो, 30 वर्षमा चाहिँ कति हुने भयो, 6 दिन 12,000 हुने भयो। त्यो भनेको अहिलेको चाइनाको जस्तो हो।
30 वर्षमा चाहिँ बल्ल इफ त्यो पनि 7%मा हामीले गऱ्यो भने।
30 वर्षमा मिराकल गऱ्यो भने। र यसलाई मैले रिभर्स गरेर तपाईँलाई भनिदिन्छु, 2000 छ नि, इयर 2000मा चाइनाको पर क्यापिटल इन्कम अहिलेको हाम्रो जत्तिकै थियो। बुझ्नुभयो त? चाइनाको आर्थिक स्थिति र हाम्रो अहिलेको आर्थिक स्थिति, चाइनाको 2003मा भएको आर्थिक स्थिति र अहिले हाम्रो आर्थिक स्थिति, टोटल इकोनोमीको भनिनँ है मैले, एउटा औसत मान्छेको एभरेज औसत मान्छेको जीवनस्तर,
ए भनेपछि 25 वर्ष लाग्यो, 25 वर्ष लाग्यो।
किनभने उसले मिराकल 10% गरेको छ कि उसले 10 वर्ष, तर त्यो 10% उसले कायम सधैँ राख्न सकेन, 20-30 वर्ष मात्र गऱ्यो, अहिले 5%मा झरिसक्यो, ऊ 4-5%मा छ अहिले।
अझ 10% गरेर। त्यो मात्र होइन, अहिले करेन्टली चाइनाको इकोनोमिकको बारेमा कुरा गर्दाखेरि त त्यो सस्टेनेबल ग्रोथ गर्नै नसक्ने भनेर गाह्रो भइसक्यो।
हो, सस्टेनेबल होइन भने त्यो त्यही भएर झारिसक्यो, त्यो 4-5%मा आइसक्यो, अझ कम हुन्छ भन्ने छ होइन।
हो हो।
उसले आफूलाई त डेभलपिङ कन्ट्री पनि भन्न छोडिसकेको छ लगभग होइन। र अब चाइनाको त्यस्तो हो भने मैले बुझ्नुभयो त, अब चाइनालाई तपाईँको युएसको अहिले 80,000 छ क्या, युएसको पर क्यापिटल इन्कम 80,000, 80,000 हुन चाइनालाई कति लाग्ला सोच, इमेजिन गर्नु 5% ग्रोथमा।
100 वर्ष लाग्छ पर क्यापिटा भने मैले टोटलमा भनिनँ, मैले टोटलमा त तपाईँको वर्ल्डको लार्जेस्ट इकोनोमी होला, त्यसले उसको तपाईँको ग्लोबल सुपर पावर बन्ला, तर एउटा औसत अमेरिकनको लाइफस्टाइल र औसत चिनियाको लाइफस्टाइल बराबर हुन 100 वर्ष लाग्छ।
सो जस्तो कि म एउटा क्वेसन, जुन ओभरअल जिडिपीको कुरा र पर क्यापिटाको हामीले डिफ्रेन्स गऱ्यौँ, ओभरअल जिडिपी सिमिलर भए पनि पर क्यापिटामा म्यासिभ डिफ्रेन्स आउँछ होइन?
पर क्यापिटा म्यासिभ डिफ्रेन्स आउँछ। हो, यस्तो ओभरअल जिडिपी भने त कस्तो भने त 5जनाले इन्डियामा 1 अरब 40 जना, 1 अरब 40 जनाले गर्ने आय, मासिक आय र जब 3 करोडले गर्ने, यो तुलना गरेर इन्डिया धनी भन्न मिल्छ?
के कारणले हो त्यो फ्याक्टर चाहिँ फेरि? पपुलेसनले गरेर। ओके ओके
इन्डिया धनी छ, गभर्मेन्ट धनी छ, किनभने उसले 1 अरब 40 करोडको ट्याक्स उठाउँछ, हामीले 3 करोडको ट्याक्स उठाउँछौँ भनेपछि हाम्रो राज्यकोसँग भएको पैसा कम छ, तर पर क्यापिटाको टर्ममा हामी धेरै फरक छैनौँ नि त।
हो
साउथ एसिया सबै कन्ट्रीहरू उस्तै छौँ, पाकिस्तानमा खासै धेरै फरक छैनौँ होइन, उस्तै उस्तै अवस्थामा छौँ। हुँदा हुँदा तिब्बत पनि होइन, हाम्रो यो नेबरिङ स्टेट उस्तै उस्तै खालको छ, धेरै फरक छैन। जति अब मैले ग्याप बताएँ नि चाइना र युएसको, त्यस्तो ग्याप त छैन नि त। त्यस कारण त्यो ग्याप अनि हामीले यो 1500 आम्दानी भएकोले अब स्विडेनको फोटो हेरेर लाख लाख छन् त्यहाँ पर क्यापिटा उनीहरूको त्यो लाख हुनुको कारण के हो? 200 वर्ष भयो कि, बुझ्नुभयो त?
हो
भनेपछि हामीले चाहिँ 50-60 धेरै कुर्नुपर्ने हुन्छ। त्यस कारण त्यस्तो हामीले एकदमै ठुलो एक्सपेक्टेसन राखेर त्यो गर्नु जरुरी छैन, हाम्रो प्रोग्रेस भइरहेको हुनु पऱ्यो। र यसमा चाहिँ निराशामा चाहिँ एउटा फ्याक्टर चाहिँ के चाहिँ हुनसक्छ भने हामीलाई चित्त नबुझेको है, खासै मलाई त्यो भित्री त्यो हो कि जस्तो पनि लाग्छ। हामीलाई खासै हामी गरिब भएर हामीलाई रिस उठेको होइन, हामीलाई चित्त नबुझेको होइन, हामीलाई चाहिँ के चित्त नबुझेको हो भने सिस्टम, मैले अस्ति पनि भनेको थिएँ, system is not fair, it's rigged होइन। यो मेरो अगेन्स्टमा रिग्ड छ सिस्टम, सिस्टम फेयर छैन भन्ने मान्छेलाई लागेको हुनसक्छ होइन। अब अनि त्यसपछि अर्को चाहिँ के हो भन्दा यसको यो ग्रोथ, अघि मैले सबै कुरा गरेँ ग्रोथ होइन, क्वान्टिटेटिभ कुरा गरेँ नि त, नम्बरमा कुरा गरेँ नि, यसको क्वालिटेटिभ एस्पेक्ट पनि छ क्या। भनेको मतलब यति नै पर क्यापिटा इन्कम भए पनि तपाईँले बाटो धुलो रहित बनाउन सक्नुहुन्छ, बुझ्नुभयो? तपाईँको गाडी बाहिर निकाल्दा खाल्टो रहित बनाउन सक्नुहुन्छ क्या यति नै आम्दानीले पनि। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ नि त। हाम्रो गुणस्तर, हाम्रो जुन काठमाडौँको कस्तो सहरी विकास छ हेर्नु त, यो हामी गरिबहरू भएन नि त, यो त हामीले मिसम्यानेज।
हो मिसम्यानेजमेन्ट भयो।
त्यसको लागि हामीलाई होइन $80,000 पर क्यापिटा चाहिँदैन, यतिमै गर्न सक्थ्यौँ।
So things like management change या भन्छ गभर्मेन्ट चेन्ज भएपछि यो कुराहरू चाहिँ इनेबल हुनसक्छ, बेटर हुनसक्छ, रिगार्डलेस अफ हाम्रो त्यही 4-5% नै मानौँ अरू what ever हाम्रो ग्रोथ छ त्यही नै सस्टेन भयो भने पनि it doesn't mean कि हाम्रो क्वालिटी अफ लाइफ चेन्ज हुँदैन।
हो, हुनसक्छ, हुनसक्छ, हो हो
That is always a possibility.
हो हो हो। जस्तो अब तपाईँको अघि मैले भने 7%मा भयो भने तपाईँको 30 वर्ष लाग्छ, 10% ग्रो गर्नुभयो भने फेरि 30 वर्ष लाग्दैन, 7-7 वर्षमा डबल हुन्छ, भने 21 वर्षमा गर्नुहुन्छ भने 30 वर्षमा गर्ने प्रगति तपाईँले कतिमा गर्नुहुन्छ? 21 वर्षमा गर्नुहुन्छ। 7को ठाउँमा 10 गर्नुभयो भने 10% भने त नेपालले गर्नै सक्दैन, अलमोस्ट इम्पोसिबल हो। 10% ग्रोथ, त्यति पैसा पनि छैन हामीसँग, त्यति रिसोर्स पनि छैन, त्यो गर्नु हानिकारक नै हुन्छ, लघु हानिकारक हुन्छ होइन। भनेपछि अब यस्तो म्याथमेटिकल्ली इम्पोसिबल कुराको एक्सपेक्ट राखेर हाम्रो सरकारले गरिदियोस् भनेर त टाउको फुटाएर त्यो सरकारमा भगवानै आएर सरकार चलाए पनि त्यो केही गर्न सकिँदैन।